म आज छिटो उठेको भएर पानी परेको होला, दिनभरि डङरङ्ग यसरी सुत्ने हो। मा किर्ना त कति धेरै हो। जुगा आए पनि रक्तदान दिनुहुन्थ्यो, जुगै आएन त अहिले त। पानी खानुस् न हो गोरु दाजुहरू, के भएको यस्तो यार। घुम्न जान पनि पाउँदैन। भोलि पर्सि बरेला र मासु हसुर्नुपर्छ। मेरो सेल्फी स्टिक साथीहरू हेर्न सक्नुहुन्छ, जति चेपारे घसे नि, जति जे गरे नि माया गरिदिनु हुन्न क्यारे। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छु। मौसम चाहिँ हेर्नु न, आज त यस्तो पानी पर्ला जस्तो, आमामा अहिले पानी झर्ला जस्तो भइरहेको छ, तर यो पानी पर्दैन हो यार। हिजो अस्ति पनि बिहान बिहान त यस्तै थियो होइन, तर बेलुका, ए बेलुका होइन, दिउँसो त बाहिर निस्किनै नसक्ने गरी पानी ए घाम लागेको भए म मात्रै होइन, कोही पनि निस्किन सकेन। दिनभरि सुतेर मात्रै बस्यो हिजो नि अस्ति नि। अनि बेलुका भएपछि मात्रै यसो घाँस चराउन जाने होइन, नत्र त नसक्ने क्या। आज चाहिँ म बिहानै उठेको क्या, बिहान भन्नाले कति बजे, 5 बजे। किनभने त किन भन्नु त, अब बच्चा नि उठ्यो है, बच्चाले सुत्न दिनु पऱ्यो नि त्यतिखेरदेखि त। अनि म चाहिँ तल गोठमा आएको, यो गोबर सोर्नु पऱ्यो छिटै। काम पऱ्यो भने मात्रै छिटो उठ्छु नि म, खासै मेरो काम पनि पर्दैन हतापत्ता होइन। अनि आज चाहिँ बाउ चाहिँ बिरामी क्या, बिरामी भयो, माथि झाँक्रीका जानुभयो नि त। अनि त्यही भएर यो तल गोठमा चाहिँ म आएको, घरमा चाहिँ आमालाई राखेर अनि यो गोबर सोर्ने, घाँस हाल्ने, सोत्तर ओछ्याउने अनि जाने। नत्र म 7 बजे 6:30 बजे मात्रै उठ्ने मान्छे साथीहरू होइन। घरमा मान्छे बिरामी हुने यस्तो काम भएपछि त उठ्नु पऱ्यो नि त छिटो, त्यही भएर म छिटै उठेको। बच्चा त झन् 4:30 बजे त्यस्तैतिर उठिदिन्छ, अनि आफूलाई नि सुत्नु दिँदैन, ऊ पनि सुत्दैन। म सुत्यो भने चलेको चलेको छ, चलेको चलेको छ, सुत्ने। यस्तै हो साथीहरू है, बच्चा भएपछि गाह्रो हुन्छ, त्यही हो।
म चाहिँ गोबर सोर्न सुरु गरेँ साथीहरू है। अनि बाउले चाहिँ 3 दिनको मात्रै गोबर हो भनेको थिएँ होइन, 3 दिनको मात्रै गोबर नभएर एक हप्ताको जस्तो गोबर रहेछ साथीहरू होइन। आमामा फाल्दा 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 हट, म त झन्डै मरेको। 7-8 भारी जतिको त एकचोटिमै आउँछ त अनि मल त यार। के हो यस्तो, 3 दिनको मात्रै हो भनेर भनेको रहेछ। मल त एक हप्तासम्मै नसोरेको जस्तै छ त, यति धेरै भा। म त गोबर पनि सोरेँ, सोत्तर बिछ्याएँ, अनि घाँस सास हालिदिएँ गोरुहरूलाई, खाओस् न होइन बिचरा। बाउको चाहिँ हात बिरामी भएर नि त, अनि झाँक्रीका जानुभएको थियो, अनि त्यही भएर मैले दुःख पाएँ कि आजलाई चाहिँ।
मैले गोबर सोरेर सोत्तर हालेर घाँस सास हालेर पनि सकाएँ साथीहरू। अब होइन, अब हात गोडो धुनुपर्ने हुन्छ, यस्तो छ हालत है। घर जाने बेलामा थोरै घाँस पनि लिएर जानु पऱ्यो यार। घरमा बस्ने मान्छेलाई घाँस काट्न यस्तो केही गर्न भ्याउँदैन नि त, अनि त्यही भएर थोरै घाँस पनि लिएर जानु पऱ्यो। आमाले चाहिँ त्यति गोबर सोर्ने, घाँस हाल्ने, सोत्तर ओछ्याउने अनि आउने हो भनेको थियो नि त। अनि थोरै घाँस लिएर जाने, योहरू काट्नु पऱ्यो। एक मुठा दुई मुठा मात्रै लिएर जाने हो, धेरै त होइन। आज चाहिँ साथीहरू बिहानदेखि पानी पऱ्यो होइन, बिहानदेखि त नभनौँ, कति बजे हाम्रो
8:30 बजीदेखि नि।
8:30 बजीतिरदेखि पानी परेर होइन बिचोक भयो। सायद म आज छिटो उठेको भएर पानी परेको होला, तिमी ओनर एउला नि हौ। नमबल त अब कोहोरो गोबर सोर्यो। अनि छिटै आज म छिटै उठेको थिएँ नि त, त्यही भएर पानी परेको जस्तो छ। मैले चाहिँ म छिटो उठेको भएर होला घाम नलागेको भनिरहेको थिएँ मैले चाहिँ। घाम नलागेको मात्रै होइन, पानी पनि पर्यो पर्यो, दिनभरि डङरङ्ग यसरी सुत्ने हो।
आखिरमा पानी पर्यो।
पानी पऱ्यो नि सुत्ने, घाम लाग्यो नि सुत्ने। हिजो दिनभरि घाम चर्केर सुत्यो, आज चाहिँ दिनभरि पानी परेर सुत्ने।
जे गरे पनि
सुत्न चाहिँ पाउने, सुख चाहिँ पायो।
सुत्न नै पायो।
ए के सुत्न दिन्थ्यो अहिले, डङरङ्ग सुत्न पाउँथ्यो।
हाम्रो यहाँ मात्रै परेर हो कि टेन्सन छ साथीहरू। हाम्रो दुईवटा मुनि मुनिहरू हेर्न सक्नुहुन्छ यहाँ कति
कम त टेन्सन छ साथीहरू, सुत्नै सुत्नु पाउने
सुतेको सुतै गर्नु पाउने कम त टेन्सन छ त।
कम त टेन्सन छ ल।
ढाड दुख्छ, ढाडमा किरा पर्ला भनेर पिर परेर त्यस्तै। यहाँ हाम्रो यता सुताई आमाको डाङडाङ खाना हाँस्दैछ परे। ल बाख्राले खायो कपडा। लडेको छ साथीहरू, अब हेर्दै गर्नु होला है। पानी रहेपछि कहाँ कहाँ जानुपर्ने हो, के जानु, यो गोठालो बस्नु पर्यो। गोठमा त फेरि पनि म आएँ बल्ल बल्ल, यत्रो भारी बोकेर बल्ल तल्ल आयो। तर अगाउन त अगाइरहेको छ यिनीहरू। मा किर्ना त कति धेरै हो, थट गोरुलाई कति धेरै किर्ना परेको हो हाम्रो। छ्या, जुगा आए पनि रक्तदान दिनुहुन्थ्यो, जुगै आएन त अहिले त। बिहान नि धेरै आएन, अहिले पनि धेरै आएन, नत्र मलाई रक्तदान दिन यति धेरै मन लागिरहेको थियो। अब चाहिँ म गोरुलाई पानी दिनुपर्ने हुन्छ। मैले पानी दिँदा त खाँदै खाँदैन त यार, किन रिसाएर कि यिनीहरू? छ्या, हाम्रै बाउ चाहिने तिमीहरूलाई पानी खानलाई? यत्रो यत्रो आँखाले हेर्छ मासुलाई दुईजना नै आँखा फुटाइदिन्छु। खा पानी खानुहोस् न हो गोरु दाजुहरू, के भएको यस्तो यार, पानी खानु पर्दैन? तिमीहरूको जिन्दगी पनि के हो के हो खै, न मोबाइल चलाउन पाउँछ न भिडियो सिडियो हेर्न पाउँछ, थुक्क जिन्दगी। तिमीहरू दुईजनालाई पिर लाग्दैन त्यसरी? मोबाइल चलाउन नि पाउँदैन, घुम्न जान पनि पाउँदैन। हुन त तिमीहरू दुईजनाको जिन्दगी र मेरो जिन्दगी पनि उस्तै उस्तै छ, न कतै घुम्न जान पाउनु है। खा खा, चित्त बुझाएर पानी खा। खाँदैन, खान मन लाग्यो त्यसमै खाइहाल्छ नि। ल मन लाग्यो खान्छ, मन नलागे खाँदैन भाइ। कति दुःख गरेर पिठो ल्याएर पानी खुवाइरहेछ, खाँदैन यार। म नजिक बसेर नखाएको हो कि। मेरो कुखुरा ब्रदरहरू सिस्टरहरूले छोप्नु पर्यो। यस्तो भोलि पर्सि यत्रो भएपछि च्याट च्याट काटेर खानालाई छोप्नु पर्यो नि त। वन बिरालो आउँछ। हाम्रो बरेला नि फल्न लागिसक्यो, यहाँ यस्तो छ। भोलि पर्सि बरेला र मासु हसुर्नुपर्छ, कति मिठो हुन्छ नि बरेला र मासु। हाम्रो फुल हेर्नु न, फुल त यसो मासतिर फर्के पो घरलाई नि डेकोरेट गरेको जस्तो सुहाना देख्नु। तलतिर फरक फरक तलतिर फर्केको छ, अनि कहाँबाट राम्रो देख्छ त नि साथीहरू। मेरो सेल्फी स्टिक साथीहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो टिकटकहरूमा बनाएको जस्तो देखाएको थिएँ नि त, अनि रहरको लागि यो बनाएको थिएँ कि बिहान तल गोठमा जाँदाखेरि ल्याएको थियो, अनि मैले भिडियो बनाएर हेरेको थिएँ, त्यो लाज लाग्यो मलाई। यस्तै हो, के गर्नु छ र जिन्दगीमा। जसले भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरिदिनु भयो, मिठो कमेन्ट छोडिदिनु होला है। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु न है, माया गरिदिनु, सपोर्ट गरिदिनु। मलाई तपाईँ हजुरहरूको माया चाहिएको छ, यति धेरैले माया गर्नुहुन्छ भनेर अलिकति हुन्छ नि, त्यही भएर माया गरिदिनु होला है सबैजनाले। मलाई माया गर्दा नि हजुरहरूलाई केही बिग्रिँदैन होला नि त, त्यही भएर माया गरिदिनु ल। जति चेपारे घसे नि, जति जे गरे नि माया गरिदिनु हुन्न क्यारे, माया गरिदिनु ल।